Hello everyone, welcome to our YouTube channel. Muna Rai Thapa मगरको YouTube च्यानलमा तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु। अनि म चाहिँ मुना राई थापा मगरको एक मात्र प्यारी बहिनी हो, निज्जै बहिनी हो।
निजै
अनि सायद सबैलाई थाहा छँदैछ होला मेरो नाम होइन। अनि आज चाहिँ हामी कहाँ गइरहेको छौँ भन्दाखेरि चाहिँ हामी चाहिँ दिउँसोको समयमा न बिहान न बेलुका, अब त्यो ठ्याक्कै टाइम चाहिँ थाहा छैन, तर हामी चाहिँ स्कुलबाट आएर हामीहरू चाहिँ बर्थडे खान गइरहेका छौँ। अनि हामी चाहिँ हिँड्दै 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 यहाँ छौँ।
अगाडि साइना पनि छ, देखाउन।
अनि हामी चाहिँ हिँड्दै हिँड्दै यहाँ यता साइना पनि जाँदैछ हाम्रो विद्यार्थी। अनि बाटो चाहिँ अब अलिक धेरै लामो छ क्या, त्यही भएर चाहिँ हाम्रो खुट्टा दुखेर, मुना मिसको अघि खुट्टा दुखेर चप्पल चेन्ज गरी गरी, तर हेर्दाखेरि म एकदमै रोगी भए पनि मलाई हिँड्न चाहिँ एकदमै अल्छी पनि लाग्दैन, थकित पनि लाग्दैन।
हुन्छ है, चप्पल चेन्ज गरेको
तर हावा चाहिँ हल्का चलिरहेछ, घाँटी बाँधिरहेको छु। रहर भनेको यस्तो हुँदो रहेछ होइन, बिरामी अघि राति रुँदै रुँदै बिरामी भएको मान्छे अब अहिले चाहिँ रहर लागेर म पनि जाँदैछु।
पछाडि आइहालेँ।
पछाडि आइहालेँ। यता म्याडमले चाहिँ नजानु कि नजानु भन्दै हुनुहुन्थ्यो,
भुँडी दुखो, टाउको दुखो भन्नु थाल्यो भरे।
नजानु भन्दै हुनुहुन्थ्यो। तर मैले भने बा रिफ्रेस हुन्छु कि कतै निको पो भइहाल्छु कि घरमा बस्दा बस्दा भनेर म पनि जाँदैछु। र हामी चाहिँ ठ्याक्कै आधी बाटोमा आइपुगेको छौँ। अनि हामी अब त्यो घरमा पुगेपछि हामी बर्थडे गर्ल देखाउनेछौँ, त्यहाँको वातावरण कस्तो छ, खाना आइटम कस्तो छ, सबै कुरा हामी हजुरहरूलाई देखाउनेछौँ।
सो गाइज, एकैछिनमा भ्लगर चेन्ज है। हामी चाहिँ बर्थडे खाना भनेर गइरहेछौँ।
Again welcome to our YouTube channel Muna Thapa Magar.
अनि अब बोलाएको ठाउँमा इन्कार गर्नु पनि मन लाग्दैन नि त मलाई फेरि होइन। अनि बरु त्यो भएर
अब सम्बन्ध टुटाउनु भन्दा बरु जानै बेस।
फेरि अब निम्तो कसरी दिएको भन्नु न, यदि हामी गइएन भने सम्बन्ध सकियो अरे क्या, नबोल्नु अरे। अब त्यो सम्बन्ध टुटाउँ भन्दा बरु बर्थडे खान जाने भनेर हामी गइरहेछौँ।
अनि साथीहरू एकदमै धेरै
साइना चाहिँ यहाँ अगाडि जाँदैछ, यहाँ हेर त एकचोटि। ऊ हाम्रो साथी।
देखाउनु न। अनि मेन कुरा चाहिँ साथीहरू, मैले मेरो फर्स्ट एक्सपिरियन्स कस्तो भन्दाखेरि भ्लग बनाउनु चाहिँ एकदमै गाह्रो रहेछ। मैले अहिले हिँड्दै एकछिन 2 मिनटको भ्लग बनाएको बाख्रे सकिन्सक्यो, यस्तो गाह्रो हो कि।
सकिन नि त।
त्यही भएर चाहिँ जसले भ्लग बनाउनुहुन्छ उहाँहरूलाई चाहिँ एकदमै मनैबाट सल्युट गर्न चाहन्छु।
त्यही भएर हाम्रो भिडियो सबले हेरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्
दुःख गरेको दुःख गर्नु भएको हुँदो रहेछ, धेरै मेहनत दुःख हुँदो रहेछ है।
एकदम।
अब सजिलो तरिकाले हिँड्न पाउनु भएको छैन यहाँनिर, त्यही भएर चाहिँ पैसा भन्ने कुरा कुनै कुराबाट पनि सजिलो तरिकाले चाहिँ फल्दैन रहेछ है, कमिँदैन रहेछ त्यस्तो मतलब।
पैसा लगा भात, भात पैसा लगा। अनि हामी अब ठ्याक्कै आधी बाटोमा आएछौँ। हाम्रो गाउँ हेरौँ न, यहाँबाट अलिअलि देखिँदो रहेछ।
यो चाहिँ हाम्रो जङ्गल, काँक्रा चलाउने जङ्गल हो होइन।
पुन्टु तिमी र म यहाँ गोठला गरेको बाटो हेर,
भेना हेर्नु हेर्नु, यहाँ त साली पनि छ छेउ, म पनि छु है भेना।
साली पनि छ अगाडि अगाडि।
अगेन अब फेरि हामीहरू चाहिँ दोस्रो चरणको थकाइ मार्न हामी गइरहेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ मेन भ्लगर चाहिँ थाकेर थकित भइराख्नु भएको छ होइन।
कत्रो माथि म लगेको त नि,
अनि हामी चाहिँ अब लगभग पुग्नै लागेका छौँ। अनि यहाँनिर हामी देखिराख्नु भएको छ होला साइमा, प्लस यहाँदेखि हाम्रो पर पर हाम्रो गाउँहरू पनि देख्न सक्नुहुन्छ होला। यहाँनिर हरियो जङ्गल, चैत्र वैशाखमा खडेरीको बेला हरियो रुखहरू देख्न सक्नुहुनेछ। अनि मलाई यहाँ भ्लगमा देखिएको छ कि छैन यता हेरिदिनु होला। अनि मुनाइसलाई पनि यहाँ हेर्नु होला। थकित त अब एकछिनको लागि निराश नहुनु, त्यहाँ गएपछि मासु त्यहाँ गएपछि मासु र डिउले हजुरको यो थकानलाई म जागर निकालेर फेरि हिँड्नु हुन हार्दिक अनुरोध गर्दछु।
खुट्टा दुखो पैदल ताजा मासु देऊ
कति खाने मासु?
दुई चोक्टा।
दुई चोक्टा? भरे म दुई चोक्टाको भिडियो पनि देखाउँछु साथीहरू।
डक्टरले धेरै नखानु भनेको छ मलाई, एक गिलास।
डिउ कति गिलास खाने हो र? एक गिलास मात्र? त्योभन्दा धेरै आयो भने चाहिँ फर्काइदिन्छु ल।
खुट्टा दुखो मलाई, साह्रो खुट्टा दुखो।
ए लडिजानु भयो त।
आया पैतला जस्तो दुखो, के भयो मेरो? बर्थडे भएको ठाउँमा हामी आइसकेको छौँ साथीहरू। अघि उसले भ्लग गर्दै आएको थियो, खै के हो यार, क्यामराम्यान त कसरी छ, कुखुरा पोल्दैछ नि कसैले।
अब यो मात्रै बाँकी छ।
हावा हुन्डरी आइरहेछ,
अघि एक मन मासु पकाइयो, अब एक क्विन्टल पकाइँदैछ है मासु।
एक क्विन्टलको कुखुरा पकाउँदै हुनुहुन्छ उहाँले।
अघि चाहिँ एक मन मात्रै, अहिले चाहिँ एक क्विन्टल।
अहिले एक क्विन्टल हावा हुन्डरी आइरहेछ, तै पनि हामी बर्थडेको लागि यहाँ आइरहेको छौँ। अनि सुरुको भिडियो चाहिँ उसले गरेको थियो, अहिले त बस्छ अब हो। तै पनि यस्तो छ नि अवस्था।
पुरा लोकल मात्रै छ फेरि यहाँ चाहिँ अघिको।
लोकल? तपाईँले अघि सुँगुरको खाइसक्नु भएको छ, किन चाहियो लोकलको?
सुँगुर होइन, लोकल।
ए ल, आजको मेन बेहुली चाहिँ उहाँ हुनुहुन्छ। ह्याप्पी बर्थडे खै हौ, thank you भन न। रमाइलो भयो? पैसा कति भयो थाहा छैन।
कसलाई कसले बोकिदिनु भएको छ पैसा चाहिँ नानी?
ऊ पर जाऊ त, तिम्रो लुगा देखाउँ। अलि पर जाऊ त, पर जाऊ त।
मम्मीले।
ओहो, आज बेहुली
नानी रियल छ, ज्याकेट खोल्दा पनि देखाइदिनु भित्रको पनि।
बेहुली है बेहुली।